नेपालले महिला क्रिकेटको इतिहासमा नयाँ अध्याय लेखेको छ। थाइल्यान्डको राजधानी बैंककमा जारी आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत सुपर थ्रीको निर्णायक खेलमा युएईलाई 5 विकेटले हराउँदै नेपालले पहिलो पटक ग्लोबल छनौटमा स्थान बनाउँदै नयाँ अध्याय लेखेको हो। यो जितसँगै नेपाली टोलीले अन्तर्राष्ट्रिय स्तरमा आफू पनि बलियो बनेको विश्वास दिलाएको छ। सोमबार भएको खेलमा टस जितेर पहिला फिल्डिङ रोजेको नेपालले युएईलाई 20 ओभरमा 7 विकेटको क्षतिमा 114 रनमा सीमित राख्यो। युएईका लागि ईशा ओझाले सङ्घर्षपूर्ण 39 रन जोडिन्, तर अन्य ब्याटर नेपाली बलिङको दबावमा छटपटाए। नेपालको जितमा स्पिनर मनिषा उपाध्यायको योगदान उल्लेखनीय रह्यो। उनले आफ्नो कोटाको 4 ओभरमा केवल 20 रन खर्चिएर 4 विकेट झारिन्। यस्तै कविता कुँवरले 2 र राजमती ऐरीले 1 विकेट लिइन्। 115 रनको लक्ष्य पछ्याउँदै नेपालले केही उतार चढावबीच 19.3 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य भेट्टायो। कप्तान इन्दु वर्मा खेलकी आधारशिला साबित भइन्। उनले अभिजित 30 रनको शान्तिपूर्ण तर महत्त्वपूर्ण पारी खेलेकी थिइन्, जसमा 2 सुन्दर चौका समावेश थिए। पूर्व कप्तान रुबिना छेत्रीले पनि आफूमा भएको अनुभव देखाउँदै 18 बलमा 23 रन जोडिन्। यस्तै सम्झना खड्काले 21 तथा पूजा महतोले 13 रन बनाइन्। नेपालले यसअघि समूह सीमा शीर्ष स्थान हासिल गर्दै सुपर थ्रीमा स्थान बनाएको थियो। नेपालले अब सुपर थ्री अन्तर्गत अन्तिम खेलमा मंगलबार आयोजक थाइल्यान्डको सामना गर्नेछ। यस खेलको नतिजा नेपालका लागि निर्णायक छैन, किनकि नेपालको ग्लोबल छनौटमा स्थान सुनिश्चित भइसकेको छ। अब नेपालको नजर ग्लोबल छनौटतर्फ केन्द्रित हुनेछ, जहाँ विश्वकपको मुख्य चरणको यात्रा अझै चुनौतीपूर्ण छ। तर बैंककमा रचिएको इतिहासले देखाएको छ, नेपाली चेलीहरू जति मन लगाउँछन् त्यति इतिहास बनाउँछन्। तपाईलाई चाहिँ आज कसको प्रदर्शनले सबैभन्दा बढी प्रभावित पार्यो? कमेन्ट लेख्न नबिर्सिनुहोला।